सभाका सदस्यजीहरू, अब म क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. शिक्षा। आधारभूत शिक्षा निशुल्क र अनिवार्य गर्नुको साथै पालिकालाई साक्षर पालिका बनाउन औपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम लागू गरिनेछ। शहीद, द्वन्द्वपीडित, जेहेन्दार, मधेसी, मुस्लिम, दलित, गरिब, असहाय, अपाङ्ग छात्र छात्राहरूलाई छात्रवृत्ति र समताका कार्यक्रमहरू उपलब्ध गराइनेछ। पालिका स्तरीय अन्तर्विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्नका लागि अतिरिक्त क्रियाकलापहरूलाई प्रोत्साहन गरिनेछ। अभिभावकविहीन बालबालिकाहरूलाई आवासीय व्यवस्थापन तथा निशुल्क पठन पाठनको व्यवस्था गरिनेछ। सार्वजनिक विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म दिवा खाजा उपलब्ध गराइनेछ, जसको प्रभावकारी कार्यान्वयनको लागि अनुगमन गरी पारदर्शी बनाइनेछ। दरबन्दी मिलान र विद्यालय कर्मचारीको आवश्यक समायोजनलाई प्राथमिकता दिइनेछ। मुख्यतः जहाँ विद्यार्थी त्यहाँ शिक्षक नीति लागू गरिनेछ। शिक्षक, शिक्षिका र विद्यालय कर्मचारीको आवश्यक सेवा सुविधा उपलब्ध गराइनेछ। तहगत प्राध्यापक, धार्मिक विद्यालयका शिक्षण गर्ने धार्मिक धर्मगुरु र शिक्षक स्वयंसेवकका लागि प्रोत्साहन रकम व्यवस्थापन गरी लागू गरिनेछ। खजुराको शैक्षिक गौरव लुम्बिनी प्राविधिक विश्वविद्यालय, प्राकृतिक स्रोत व्यवस्थापन कृषि क्याम्पस र ज्ञानोदय पब्लिक क्याम्पसलाई पूर्वाधारमा सहयोग र छात्रवृत्तिमा सहकार्य गरिनेछ। लाइफ स्किल कार्यक्रम र समुदाय सिकाइ केन्द्रहरूलाई नियमित सञ्चालनमा ल्याइनेछ। विद्यालयमा आँपको बगैँचा निर्माण, वातावरण मैत्री, फोहोर मैला व्यवस्थापन र पढ्दै कमाउँदै कार्यक्रमहरू सञ्चालन गरिनेछ। कक्षा कोठालाई टिनरहित बनाउने कार्यक्रमलाई प्रभावकारी बनाउन टिनको छाना रहित विद्यालय घोषणा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय पूर्वाधार निर्माण, प्रविधि मैत्री स्मार्ट कक्षा कोठा निर्माण, सबलीकरण र शिक्षण सिकाइको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था र निकायहरूसँग सहकार्य गरिनेछ। कक्षा 8, 10 र 12लाई उत्कृष्ट नतिजा ल्याउन अभिभावक, शिक्षक, विद्यार्थीलाई अतिरिक्त पाठ्यपुस्तक उपलब्ध गराउने, तालिम सञ्चालन गर्ने, परीक्षालाई लक्षित गरी कक्षा तथा उत्प्रेरणा कक्षा सञ्चालन गरिनेछ। कक्षा 5लाई पालिका स्तरीय परीक्षा सञ्चालन गरिनेछ। सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, शिक्षक लगायत सरकारी तलब प्राप्त गर्ने व्यक्तिहरूले आफ्ना छोराछोरीहरूलाई अनिवार्य सरकारी विद्यालयमा पठन पाठन गराउने, यदि नगराएको खण्डमा ऐन कानुन अनुसार कार्यविधि बनाई कारवाहीको प्रक्रियालाई अगाडि बढाइनेछ। कक्षा 8 र 10लाई अतिरिक्त कोचिङ कक्षा सञ्चालन गर्न सपोर्ट कार्यक्रम ल्याइनेछ। 2. युवा तथा खेलकुद। खजुरा गाउँपालिकाको मुख्य खेलको रूपमा कबड्डीलाई परिभाषित गरी पालिका खेलको रूपमा परिभाषित गरी सञ्चालन व्यवस्थापन गरिनेछ। अन्तरवडा खेलकुद प्रतियोगिता अन्तर्गत kabaddi, badminton, judo, martial art, chess, cycling, महिला पुरुष म्याराथन, भलिबल खेल सञ्चालन गरिनेछ। प्रत्येक माध्यमिक विद्यालयमा कराते खेलकुद सञ्चालनमा ल्याइनेछ। शहीद डम्बर राणाभाट स्मृति फुटबल प्रतियोगिता सञ्चालन गर्न स्थानीय हिमालय युवा क्लबसँग साझेदारी गरिनेछ। शहीद स्मृति तथा रात्रिकालीन क्रिकेट प्रतियोगिता सञ्चालन गरिनेछ। खजुरामा रहेका क्लबहरूलाई प्रोत्साहन तथा खेलकुद सामग्री वितरण तथा साझेदारी गरिनेछ। केही सार्वजनिक स्थानहरूमा खुल्ला जिम सञ्चालनमा ल्याइनेछ र राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडीहरूलाई सम्मान गरिनेछ। स्वास्थ्य। 3. स्वास्थ्य। सम्पूर्ण स्वास्थ्य क्षेत्र, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीलाई स्वास्थ्य सामग्री, जनशक्ति र औषधि उपलब्ध गराई भरपर्दो स्वास्थ्य सेवा प्रवाह गरिनेछ। खजुरा गाउँपालिकाभित्रमा गर्भवतीहरूका लागि निशुल्क ल्याब परीक्षण, भिडियो एक्सरे र एम्बुलेन्सको व्यवस्था गरिनेछ भने आर्थिक अवस्था कमजोर भएका सुत्केरी तथा गर्भवतीहरूको आपतकालीन उपचार र व्यवस्थापनको खर्च व्यवस्थापन गरिनेछ। अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत ज्येष्ठ तथा अशक्त नागरिकहरूलाई घर घरमा गएर निशुल्क स्वास्थ्य परीक्षण र औषधि उपलब्धतालाई सुनिश्चित गरी सेवा प्रवाह गर्न कार्यरत स्वास्थ्य कर्मीहरूलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। ज्येष्ठ नागरिक र अशक्तहरूलाई गाउँपालिकाभित्रमा स्वास्थ्य संस्थाहरूमा निशुल्क उपचारको व्यवस्था गरिनेछ। खजुरा गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई आवश्यकताको आधारमा क्षमता विकास र पूर्ण ताजगी तालिम प्रदान गरिनेछ। आर्थिक रूपले अति विपन्न तथा दीर्घरोगीहरूलाई आर्थिक सहायता प्रदान गरिनेछ। क्षयरोग, कुष्ठरोग लगायतको सर्ने रोगहरूलाई नियन्त्रण गर्न विशेष कार्यक्रमद्वारा सघन पहल गरिनेछ। खजुरा गाउँपालिकामा सबै वडाका स्वास्थ्य संस्थाहरूमा निशुल्क तथा विशेष स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। पूर्ण खोप पाउने बालबालिकाहरूको नैसर्गिक अधिकार भएको कुराहरूलाई सुनिश्चित गर्न प्रभावकारी रूपले कार्यक्रम सञ्चालन गरिनेछ भने कुपोषण भएका बालबालिकाहरूलाई पोषण प्याकेज कार्यक्रम सञ्चालन गरिनेछ। सुर्तीजन्य धुम्रपान तथा लागु औषध नियन्त्रण गर्न विद्यालयहरू र सामुदायिक स्तरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खजुरा गाउँपालिकाभित्र रहेका मेडिकल व्यवसायहरूलाई सूचीकृत गर्नका लागि प्रभावकारी अनुगमन गरी स्वास्थ्य क्षेत्रमा सुधार गरिनेछ। खजुरावासीको स्वास्थ्य अवस्था सुधारको लागि विद्यालयमा स्वास्थ्य शिक्षा प्रवर्धन गरी नसर्ने रोगहरू नियन्त्रण गर्ने नीति अगाडि बढाइनेछ। स्थानीय पूर्वाधार सहयोग कार्यक्रम भौतिक पूर्वाधार 4। स्थानीय पूर्वाधार सहयोग कार्यक्रम LISP सँग साझेदारी गरेर स्थानीय पूर्वाधारको विकास, ग्रामीण सडक सुधार, साना सिँचाइ, खानेपानी तथा सरसफाइ र भवन मर्मत, विपद जोखिम न्यूनीकरण, जलवायु उत्थानशील र वैकल्पिक ऊर्जा सम्बन्धी योजना तथा कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। पालिकामा भौतिक पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री, बाल मैत्री पूर्वाधार निर्माण गरिनेछ। आबादी योजना, मध्यकालीन खर्च संरचना र सडक गुरु योजनालाई आधार बनाई वार्षिक कार्यक्रम तय गरिनेछ भने समेट्न नसकिएका योजनाहरूलाई योजना तयार पारी प्राथमिकतीकरण गरिनेछ, जसलाई योजना बैङ्कको रूपमा विकास गरिनेछ। बिल्डर्स नेपालसँग सहकार्य गरी टिनको छानारहित विद्यालय भवन र शौचालय निर्माण गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्दै साझेदारीमा विद्युत चुलो वितरण गरिनेछ। भवन आचार संहिताको आधारमा रही सोही मापदण्ड अनुरूपको नक्सा बनाई घर बनाउन प्रोत्साहन गरिनेछ। मर्मत गर्नुपर्ने भौतिक पूर्वाधारलाई मर्मत सम्भार कोषबाट उपयोग तथा सञ्चालन गरिनेछ। विद्युत लाइन नपुगेका बस्तीहरू र विद्युत आवश्यक पर्ने स्थानहरूमा विद्युत पोल तार खरिद र सडक बत्तीको साथै सडक क्षेत्रमा रहेका विद्युत लाइन आवश्यकताका आधारमा डिसमेन्टल गर्नका लागि बजेटको व्यवस्था गरिनेछ। पुराना र नयाँ गौरवका योजनाहरूलाई र नयाँ कार्यान्वयन हुन नसकेका योजनाहरू प्रशासनिक भवन, बहुउद्देश्यीय सभा हल, शीत भण्डार, 15 शैय्याको अस्पताल, झोलुङ्गे पुल, औद्योगिक ग्राम, बस पार्क, शहीद पार्क, अनाथालय, बालबालिकाको पुनर्स्थापना भवन, सामुदायिक भवन, विपद सेल्टर भवन, व्यावसायिक भवन, वडा कार्यालय भवन, अधुरा विद्यालय भवन र सडकहरूलाई समय तालिका निर्धारण गरी यस आर्थिक वर्षमा सम्पन्न गरिनेछ। विपन्न नागरिकका लागि आवास योजना तथा फुसको छाना हटाई टिनको छाना निर्माण गर्ने सुरक्षित आवास कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। सार्वजनिक निजी साझेदारी विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ भने स्थानीय स्तरको विकासमा टोल विकास संस्थाहरूलाई सहभागी गराई सहजीकरण, अनुगमन र जवाबदेहितामा जोड दिइनेछ। कृषि पालिकालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन प्रत्येक वडामा कृषि प्राविधिकको व्यवस्था गरिनेछ भने एक वडा एक पकेट क्षेत्र कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। कृषि उत्पादन IPM प्रवृत्तिको प्रयोग गरी अर्ग्यानिक तरकारी उत्पादन गरी आत्मनिर्भर र व्यवसाय कृषि उत्पादन गरिनेछ र जसको लागि IPM पाठशाला र सिकाइ केन्द्र विस्तार गर्नुका साथै कृषि सामग्रीहरू उपलब्ध गराइनेछ। पोषण बगैँचा प्रोजेक्ट बी ग्रुपसँग सहकार्य गर्दै सबै वडामा आमा समूहहरूलाई आबद्ध गरी प्रत्येक घरमा अर्ग्यानिक तरकारी करेसवारी सञ्चालनमा ल्याउन प्रोत्साहन गरिनेछ। व्यवसायिक खेती गर्ने किसानहरूलाई मल बिउ खरिद गर्न आवश्यक सुविधा उपलब्ध गराइनेछ भने बिउ उत्पादन गर्ने व्यक्ति समूह र सहकारीका लागि विशेष अनुदानलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रलाई प्रतिस्पर्धी र उत्पादनमुखी बनाउन सिँचाइ, कृषि सडक, विद्युतीकरण, हाट बजार, सङ्कलन केन्द्र, प्रशोधन केन्द्र निर्माण र बजारीकरणको व्यवस्थापन गरिनेछ। सिँचाइको लागि सिक्टा सिँचाइ आयोजनालाई कार्यान्वयन गर्न सहजीकरण गर्ने लिफ्ट सिँचाइ र भूमिगत सिँचाइ मार्फत सिँचाइलाई व्यवस्थापन गरिनेछ। खेतीयोग्य जमिन बाँझो राख्ने किसानलाई उत्पादन गर्न प्रेरित गर्ने, यदि नगरेको खण्डमा बाँझो जमिन राख्नेलाई कार्यविधि निर्माण गरी कारवाहीको दायरामा ल्याइनेछ। कृषि सहकारी र कृषक समूहसँग सहकार्य गरी कृषिमा आधारित घरेलु तथा साना उद्योगहरू सञ्चालन गरिनेछ। किसानहरूको खेतीयोग्य जमिनहरूको माटो परीक्षण गर्ने र तरकारी बालीलाई लाग्ने रोगको अनुसन्धान गर्न कृषि वैज्ञानिक, कृषि स्नातकमा अध्ययनरत विद्यार्थीहरूलाई परिचालन गरी उपचार शिविर सञ्चालन गरिनेछ। मुख्यतः कृषि क्षेत्रको सम्भाव्यता अध्ययन अनुसार निर्माण गरिएको योजना प्रत्येक वडामा प्राथमिकीकरणमा रहेका बाली तथा तरकारी पकेट उत्पादनदेखि बजारीकरणसम्म जोड्ने कार्यक्रमलाई दृढतापूर्वक कार्यान्वयन गरिनेछ। कपास विकास केन्द्रीय कार्यालयसँग सहकार्य गरी कपास खेती गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। पशु सेवा। पशु तथा पन्छी उत्पादनलाई प्रोत्साहन गर्न पशु पन्छी सम्भाव्यता अध्ययन योजनालाई कार्यान्वयन गर्न प्रत्येक वडामा पशु सेवा प्राविधिक उपलब्ध गराई एक वडा एक पशु पन्छी पकेट क्षेत्र सञ्चालन गरिनेछ। उत्पादनमा आधारित अनुदानको व्यवस्था गरी दुध, अन्डा, माछामा आत्मनिर्भर तथा व्यवसायीकरणदेखि बजारीकरण गरिनेछ। पशु पन्छीलाई आवश्यक पर्ने दाना तथा घाँसको व्यवस्था गर्न घाँसको बिउ उत्पादन गरी निशुल्क वितरण गरिनेछ। साइलेस घाँस उत्पादन गर्न पशु फर्म तथा कृषकहरूलाई प्रोत्साहन गर्नुको साथै दाना बनाउने साइलेन्स मेसिन खरिद गर्ने व्यवस्था गरिनेछ। पशु नस्ल सुधारका लागि भइरहेको निशुल्क कृत्रिम गर्भाधारण सेवालाई निरन्तरता दिइनेछ। पशु सुत्केरी भत्ता, उपयोगी सामग्री वितरण, गोठ सुधार लगायतका कार्यक्रमहरूलाई आवश्यकताका आधारमा निरन्तरता दिइनेछ। गरिबी तथा पछाडि परेका समुदायलाई पशुपन्छी पालनमा आकर्षित गरी गरिबी निवारण गर्न गोठ खोर सुधार र पशुपन्छी वितरण गरिनेछ। पशुपालक कृषकलाई वार्षिक पशु सेवा खोप, विभिन्न औषधि, चारा मेसिन वितरण लगायतका शिविरहरू सञ्चालन गरिनेछ। स्वच्छ र सफा मासुका लागि मासु पसल सुधार तथा बधशाला व्यवस्थापनका लागि साझेदारी गरी व्यवस्थापन गरिनेछ। अन्तरपालिकासँग समन्वय तथा सहकार्य गरी छाडा पशु व्यवस्थापन तथा पशु विज्ञ केन्द्रको सहकार्यमा कुकुर बन्ध्याकरण कार्यक्रमलाई अगाडि बढाइनेछ। 7. सूचना प्रविधि। स्मार्ट गाउँपालिका सुरु गरिएको डिजिटल प्रोफाइल तयार गरी सेवा प्रवाहलाई एकीकृत प्रणालीमा परिणत गरी योजना गर्ने योजनालाई सञ्चालनमा ल्याइनेछ। पालिकाका सबै शाखा तथा वडा कार्यालयबाट दिइने सेवा सहज, सरल, चुस्त दुस्त र प्रविधि मैत्री बनाउन विभिन्न सफ्टवेयर लागू गरिनेछ। डिजिटल साक्षरता, साइबर सुरक्षा, ई गभर्नेन्स र सूचना प्रविधि सम्बन्धी जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा अन्य सरकारवालालाई क्षमता विकास तालिम तथा कार्यक्रम व्यवस्था गरिनेछ। पालिका लगायत सम्पूर्ण शाखा वडा कार्यालयको सेवा र सूचना अनलाइन तथा विद्युतीय प्रणालीबाट उपलब्ध गराइने व्यवस्था गराइनेछ। पालिकाको वेबसाइट तथा मोबाइल एपमा कृत्रिम बुद्धि अथवा एआई आधारित च्याटबोट सेवा विकास गरी नागरिकका सामान्य जिज्ञासाहरूको डिजिटल उत्तर प्रणाली लागू गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई चुस्त दुस्त बनाउन सार्वजनिक सेवा विकासका कार्यहरूको प्रभावकारी रूपमा सञ्चालन गर्न गराउन सेवा प्रवाहमा टोकन प्रणाली, सार्वजनिक सुनाई, सामाजिक परीक्षण, डिजिटल नागरिक वडापत्र, डिजिटल नोटिस बोर्ड, सेवाग्राहीबाट सुझाव सङ्कलन, गुनासो व्यवस्थापन सम्बन्धी कार्यलाई आधुनिक प्रविधि मैत्री बनाई कार्यान्वयन गरिनेछ। पालिकाको स्वमूल्याङ्कन, वित्तीय सुशासन, जोखिम मूल्याङ्कन र आर्थिक विकास मूल्याङ्कनको कार्यविधिले तय गरेका देखिएका राम्रा सूचकहरूलाई निरन्तरता दिने र सुधार गर्नुपर्ने क्षेत्रहरू पहिचान गरी योजना निर्माण तथा क्षमता विकास कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। 8. सार्वजनिक सेवा प्रवाह। पालिका र वडाले गरेका हरेक निर्णयहरू 3 दिनभित्र सार्वजनिक गर्ने र हरेक महिनामा गरेको प्रशासनिक तथा आर्थिक विवरण पालिका र वडाद्वारा सार्वजनिक गरिनेछ। पालिकाको सार्वजनिक खरिद योजना बनाई सार्वजनिक खरिद प्रक्रियालाई पूर्ण पारदर्शी बनाइनेछ। पालिकालाई नतिजामा आधारित कार्य सम्पादन प्रणाली तथा संस्थागत क्षमता अभिवृद्धि गर्न कर्मचारी क्षमता विकास, तालिम, प्रशिक्षण कार्य सुरक्षा प्रोत्साहन भत्ता तथा कार्य सम्पादनमा आधारित पुरस्कारको व्यवस्था गरिनेछ। जनता र सेवाग्राहीहरूको गुनासो व्यवस्थापनका लागि पालिका र वडा गुनासो व्यवस्थापन वडा कार्यालयहरूमा गुनासो पेटिकाको व्यवस्थापन गरिनेछ। सेवा प्रवाह र प्रशासनिक कार्यालय सहज बनाउन गाउँ कार्यपालिकाको भवन, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू तथा विद्यालय र सामुदायिक सरकारी भवनहरूलाई डिजिटल प्रविधियुक्त वातावरण मैत्री, अपाङ्ग र बाल मैत्री तथा सौन्दर्यकरण गरिनेछ। न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कनलाई समेत कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइनुको साथै जनशक्तिको व्यवस्थापन करार सेवा निर्देशिकाको आधारमा गरिनेछ। अध्यक्ष र प्रशासकीय प्रमुख र शाखा प्रमुखसँग कार्य सम्पादन सम्झौता गरी दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। नगर प्रहरीको भर्नामा भएको सुस्तीलाई अन्त्य गरी पालिकाको सुरक्षा तथा व्यवस्थापनलाई सुदृढ गरिनेछ। अभिलेखको आधारमा शहीद, बेपत्ता र घाइतेहरूलाई प्रदान गरिने सेवा सुविधालाई प्रभावकारी बनाउन पालिका परिचय पत्र प्रदान तथा सम्मान कार्यक्रम गरिनेछ। भए गरेका कामहरूलाई जनताको बीचमा पुर्याउन अर्धवार्षिक तथा वार्षिक बुलेटिन प्रकाशन गरिनेछ। आवश्यक पर्ने थप नीति, आवधिक योजना तथा गुरु योजना, मध्यकालीन खर्च संरचना र कानुन कार्यविधि तर्जुमा गरी गाउँपालिकाको कार्यक्षमतालाई व्यवस्थित गरिनेछ। 9. राजस्व र वित्तीय व्यवस्थापन। कर प्रणाली स्वच्छ र पारदर्शी बनाउँदै स्वैच्छिक कर बुझाउने परिपाटीको विकास गर्दै व्यवसायीहरूलाई दर्ताका लागि विशेष पहल गरिनेको साथै प्रगतिशील करको अवधारणा अगाडि बढाई स्वैच्छिक तथा बढी कर तिर्नेलाई सम्मान तथा पुरस्कृत गरिनेछ। गाउँपालिका क्षेत्रभित्र काम गर्ने राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, सहकारी, निर्माण व्यवसाय र सप्लायर्सहरूलाई सूचीकृत गर्न गराई करको दायरामा ल्याइनेछ। साना व्यवसाय, कृषि तथा पशुपन्छी फर्म, लघु उद्यम, साना उद्योग, ठुला उद्योग सूचीकृत गर्नुको साथै वन पैदावार, कृषिजन्य उत्पादन, पशुजन्य उत्पादनको निकासीलाई करको दायरामा ल्याइनेछ। राष्ट्र निर्माणमा नागरिकको लगानी तथा सहभागी सुनिश्चित गर्न करदाता शिक्षा तथा अन्तर्क्रिया गरिनेछ। कबाडी सामान निकासीका लागि निजी क्षेत्रका व्यवसायहरूसँग सहकार्य गर्ने र पालिकाको माताहतका कार्यालयहरूमा रहेका कबाडहरूलाई बिक्री गरी राजस्व वृद्धि गरिनेछ। एआई गरी मानखोलाको नदीजन्य पदार्थलाई निकासा गरिनेछ। विभिन्न वित्तीय क्षेत्र उद्योगहरूको ऐन कानुन बमोजिम सामाजिक उत्तरदायित्व वहन गर्नलाई जनताको सुविधालाई सुनिश्चित गरिनेछ। पालिकाको राजस्व अभिवृद्धि गर्नलाई व्यवसायीहरूको घर दैलोमै व्यवसाय दर्ता तथा नवीकरण अभियानसहित शिविर कार्यक्रम सञ्चालन गरिनेछ। 10. सांस्कृतिक तथा पर्यटन। स्थानीय भाषा संस्कृति परिकारलाई संरक्षण प्रबन्धन गर्दै सामुदायिक धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र निर्माण गरी आर्थिक विकास गरिनेछ। पालिकामा रहेका पुरातत्व सम्पदा, मठ मन्दिर, मस्जिद, चर्च, गुम्बा, ताल तलैया, खोला नाला, वन क्षेत्रको संरक्षण तथा थप पूर्वाधार निर्माण गरी आकर्षक र सौन्दर्यकरण गरिनेछ। अन्तर्विद्यालयहरू भाषा, साहित्य, संस्कृति लगायत अतिरिक्त विधागत क्षेत्रमा तालिम प्राप्त गर्नुका साथै प्रतिभाको खोजी कार्यक्रमलाई निरन्तरता दिइनेछ। भाषा, साहित्य, संस्कृति सम्बन्धी पालिका, प्रदेश, राष्ट्रिय स्तरका प्रदर्शनी, मेला, सम्मेलन, गोष्ठी सभा गरिनुको साथै साहित्य पुरस्कार प्रदान गरिनेछ। साहित्य, संस्कृति, भाषा, पर्यटन, इतिहास आदिको अनुसन्धान र पुस्तक प्रकाशन गरिनेछ। शहीद, बेपत्ता, घाइते लगायतका द्वन्द्व पीडितको जीवनगाथा प्रस्तुत जीवनगाथा पुस्तक प्रकाशन गरिनेछ। शहीद पार्कलाई सम्पन्न गरेको पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। 11. खानेपानी तथा सरसफाइ। सम्पूर्ण नागरिकहरूलाई स्वच्छ खानेपानीको तीव्र गतिमा पहुँच पुर्याउन सबै खानेपानी आयोजनाहरूको पाइपलाइन विस्तार र धारा जडान कार्यक्रम सञ्चालन गरिनेछ। तत्काल खानेपानीको व्यवस्था नभएका नागरिकहरूलाई धारा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ सम्बन्धी खानेपानी उपभोक्ता समिति, टोल विकास संस्था र विद्यालयहरू र सामुदायिक स्तरमा जनचेतना तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। खजुरा गाउँपालिकाको खानेपानी सरसफाइ तथा स्वच्छता योजना, बास योजनाको कार्यान्वयनलाई क्रमशः गर्दै अगाडि बढाइनेछ। खजुरा गाउँपालिकामा 10वटा मावि स्तरमा सामुदायिक विद्यालयलाई नेपाल सरकारको नीति अनुरूप 3 स्टार कतोच उन्मुख विद्यालय बनाइनेछ। खानेपानी योजना आयोजनाहरूमा सुरक्षा योजना लागू गरी राष्ट्रिय मापदण्ड गुणस्तर अनुसार प्रविधिहरूको जाँच गर्न मिल्ने ल्याब स्थापना गरिनेछ। खानेपानीसँग सम्बन्धित कार्यरत गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। खानेपानीको मर्मत सम्भार गर्न मर्मत सम्भार कोष स्थापना गरिनेछ। पूर्ण सरसफाइ उन्मुख पालिका बनाउने कार्यलाई योजनाबद्ध रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक शौचालयहरू निर्माण गरिनेछ। 12 फोहोर मैला व्यवस्थापन। खजुरा गाउँपालिकाको सहरीकरणलाई मध्यनजर गर्दै दिगो फोहोर मैला व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा निजी तथा साझेदारी नीति अनुरूप निजी क्षेत्रसँग सहकार्य गर्दै जनसहभागिता सुनिश्चित गरिनेछ। खजुरा गाउँपालिकाका विभिन्न टोल बस्ती तथा सार्वजनिक संस्थाहरूबाट सङ्कलित फोहोरहरूलाई व्यवस्थापन गर्न डम्पिङ साइटको छनौट गरी निर्माण गर्नुको साथै फोहोर रिसाइक्लिङ डिस्पोज गरिनेछ। प्रत्येक विद्यालय र सरकारी कार्यालयहरूमा तथा आवश्यकता पर्ने सार्वजनिक स्थानमा फोहोर व्यवस्थापनका लागि संरचना निर्माण गरी कुहिने र नकुहिने फोहोरको व्यवस्थापन गरिनेछ। कुहिने फोहोरलाई जम्मा गरी मल निर्माण गर्न तालिमहरू सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन र सरसफाई सम्बन्धी समुदाय स्तरमा जनचेतना तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन तथा वातावरण। 13 समृद्धिका लागि वन परियोजनालाई कार्यान्वयन गर्दै निजी वन तथा सार्वजनिक वनको विस्तार र संरक्षण गरी वातावरण अनुकूल हरियाली खजुरा निर्माण गरिनेछ। वातावरण संरक्षणको लागि वन उपभोक्ता समिति र समुदाय स्तरमा जनचेतना, क्षमता विकास र दिवस तथा महोत्सवहरू लगायतका कार्यक्रमहरू गरिनेछ। सामुदायिक वनलाई संरक्षण गर्दै आयमूलक जडीबुटी, फलफुल बेसार उत्पादन लगायतका कार्यहरू गरिनेछ। वन तथा फलफुलको नर्सरी स्थापना गरी बिरुवा लगाउने व्यवस्थापन गरिनेछ। वातावरण मैत्री तथा भूक्षय नियन्त्रणका लागि नदी, खोला तथा सडक छेउछाउमा वृक्ष रोपन तथा खजुरा बजारको मिडियनमा फुलका बिरुवा रोपन गरी सौन्दर्यकरण गरिनेछ। जङ्गली जनावरबाट क्षति रोक्न आवश्यक तारबारको व्यवस्था गरिनेछ। उद्योग कल कारखाना सञ्चालनमा देखिने प्रदूषणलाई रोक्न नियमित अनुगमन तथा वातावरण मैत्री बनाउन आवश्यक पहल गरिनेछ। भूउपयोग नीतिलाई कार्यान्वयन गरी बाँझो जमिनमा वृक्षारोपण कार्यक्रम गरिनेछ। जलवायु परिवर्तन सम्बन्धी सचेतना कार्यक्रम र व्यवहारमा परिवर्तन गर्न समुदाय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। विपद 14 विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन विपद न्यूनीकरण कार्यक्रमहरू अन्तर्गत पूर्व सूचना प्रणाली लागू गरिनेछ। विपद व्यवस्थापनको लागि सम्भावित क्षेत्रहरू निर्धारण गरी युवा स्वयंसेवकहरूलाई तालिम प्रदान गरिनेछ। राहत र उद्धारलाई व्यवस्थित गर्न अन्तरपालिका समन्वय गरी आवश्यक सहयोगलाई उच्च प्राथमिकतामा राखिनेछ। खजुरा गाउँपालिकाको स्थानीय विपद तथा जलवायु सहनशीलता योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। विपद जोखिम रहन सक्ने स्थानको किटान गरी अति आवश्यक र विपन्न घरको घर बिमा कार्यक्रम सञ्चालन गरिनेछ। आगलागी, हावाहुरी, डुबान, भूकम्प र सडक दुर्घटना न्यूनीकरण गर्न सचेतना कार्यक्रमहरू गरिनेछ। 15 उद्योग व्यवसाय घरेलु तथा साना उद्योग तथा व्यापार मैत्री पूर्वाधार निर्माणसँगै लगानीकर्ता भित्र्याउन सहज वातावरण बनाउन अन्तर्क्रिया संवाद लगायतका कार्यक्रमहरू अगाडि बढाइनेछ। खजुरा उद्योग वाणिज्य सङ्घ निर्माण र परिचालन गरी व्यावसायिक सुरक्षा तथा प्रवर्धन गरिनेछ। कृषिमा आधारित मझौला तथा साना उद्योगहरूलाई सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। स्थानीय उद्योगी र व्यवसायहरूसँग निजी तथा साझेदारी नीति अवलम्बन गरी नवप्रबन्धनमा आधारित आर्थिक विकास कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। निर्माणाधीन औद्योगिक ग्रामलाई निर्माण गरी साना तथा मझौला घरेलु लघु उद्योगको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। टोल टोलमा लघु घरेलु तथा साना कुटी उद्योग सञ्चालन गर्न फलफुल खेती तथा जुस तथा वाइन बेसार प्रशोधन, अदुवा, लसुन, धनियाँ, जिरा, खुर्सानी जस्ता मसला जन्य वस्तु उत्पादनमा वृद्धि गरिनेछ। विदेशबाट फर्किएका युवाहरूको सिप र क्षमताको आधारमा लघु घरेलु तथा साना उद्योग उद्योग सञ्चालनका लागि वातावरण बनाइनेछ। लघु उद्यम विकास तथा व्यावसायिक योजना तालिम सञ्चालन गरिनेछ। परम्परागत सिपको संरक्षण गरी उद्यमी बनाउन विशेष जोड गरिनेछ। परम्परागत सिपलाई प्रोत्साहन, स्थानीय उत्पादनलाई लघु घरेलु तथा सानो उद्यमीहरूलाई अनुदान तथा प्रविधि हस्तान्तरण गरिनेछ। पालिका क्षेत्रभित्रका बेरोजगारहरूको पहिचान गरी प्रधानमन्त्री रोजगार अर्थात् राष्ट्रिय रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्नुको साथै पालिका रोजगार कार्यक्रमहरू सञ्चालन गरिनेछ। बेरोजगार युवा युवतीहरूलाई चाहना अनुरूप सिपमूलक तालिमहरू प्रदान गरी स्वरोजगार बनाइनेछ। महिला उद्यमीहरूबाट उत्पादित वस्तुहरूलाई कोसेली घर सञ्चालन गरी बजारीकरण गरिनेछ। 16 सहकारी। आवश्यक ऐन कानुन कार्यविधि तर्जुमा गरी पालिका स्तरीय सहकारी सञ्जाल गठन गरिनेछ भने सहकारी सञ्चालनको एकीकरण गर्न प्रोत्साहन गरिनेछ। सहकारीलाई बलियो बनाई आर्थिक विकास गर्ने उद्देश्य अनुरूप उत्पादनमा जोड दिन सहकार्य गरी सञ्चालन गरिनेछ भने कृषिमा आधारित उद्योग सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। कृषक तथा उद्यमीहरूको उत्पादन गरेका वस्तुको बजारीकरण गर्न सहकारीलाई आवश्यक सहयोग गरिनेछ। बचत तथा ऋण सहकारीहरूलाई उत्पादन र श्रमसँग जोडेर व्यावसायिक बनाइनेछ। श्रम सहकारी संस्थाको अनुगमन, नियमन, संस्थागत सुशासन कायम गर्नको लागि साथै व्यवस्थापन तालिम, सहकारी शिक्षा र नेतृत्वको विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 17 न्यायिक समिति। न्याय सम्पादनलाई छिटो छरितो, सरल, सुदृढ, व्यवस्थित, प्रभावकारी र समय सापेक्ष बनाउनका लागि अभिलेख व्यवस्थापन प्रणाली सफ्टवेयर मार्फत सेवा प्रवाह गर्न तालिम सञ्चालन भइरहेकोले पूर्ण रूपले कार्यान्वयन गरिनेछ। न्यायपालिकाको रूपमा न्यायिक समितिको छलफल प्रक्रियालाई प्रभावकारी बनाउन न्यायिक इजलास निर्माण गरी सञ्चालन गरिनेछ। न्याय सम्पादनलाई चुस्त दुस्त रूपमा सञ्चालन गर्नका लागि अपाङ्ग, दलित, महिला, अल्पसंख्यक समावेश गरी सामुदायिक स्तरमा न्यायिक पहुँच कायम गर्न तालिमको व्यवस्था गरी मेलमिलापकर्ता सूचीकृत गरिनेछ। मेलमिलाप सम्बन्धी सिकाइ आदान प्रदान गर्न अन्तर प्रदेश, जिल्ला र अन्तरपालिका भ्रमण तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। मेलमिलापकर्ता, मेलमिलाप संयोजक र न्यायिक समितिलाई पूर्ण ताजगी तथा विशेष कानुनी क्षमता विकासको कार्यक्रमलाई सञ्चालन गरिनेछ। न्यायिक समिति संयोजक र मेलमिलापकर्ताहरूलाई उत्कृष्ट पुरस्कार प्रदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय, किशोर किशोरी, आमा समूह, स्वयंसेवका र महिला सहकारीलाई जनचेतनामूलक कानुनी तथा न्यायिक प्रशिक्षण तालिम प्रदान गरिनेछ। 18 लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। खजुरा गाउँपालिकालाई बालमैत्री पालिका निर्माण गर्न आवश्यक नीति स्रोत साधनको व्यवस्था गरी सूचकहरू तयार गर्दै बालमैत्री वडा र बालमैत्री गाउँपालिका घोषणा गरिनेछ। बाल अधिकार सम्बन्धी 1989मा उल्लेखित बाल अधिकारको सुनिश्चितताका लागि कानुनी पैरवी, क्षमता विकास, जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बाल क्लब सञ्चालन, किशोरी सञ्जालहरूको परिचालन प्रभावकारी बनाउन उपयोगी शिक्षा तालिम र क्षमता विकास तालिम सञ्चालन गरिनेछ। स्थानीय शासन सञ्चालन बालमैत्री बनाइनेछ। अभिभावकविहीन बालबालिकाहरूलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षाको व्यवस्था गरिनेछ। बेजिङ घोषणापत्रमा उल्लेख भएका 12वटा प्रतिबद्धतालाई आत्मसात गर्दै सम्बोधन हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशी विकासका लागि जनप्रतिनिधि र कर्मचारीहरू, सरकारवालाहरूलाई क्षमता विकास तालिम दिइनेछ। लैङ्गिक हिंसा विरुद्धको शून्य सहनशीलताको नीति अपनाई कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरेलु हिंसा, लैङ्गिकतामा आधारित हिंसा न्यूनीकरण गर्न वडाहरूमा निगरानी समितिलाई सक्रिय बनाइनेछ भने हिंसा पीडितलाई कानुनी सहायता सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय सहकार्य गरी लैङ्गिक हिंसा, घरेलु हिंसा, मानव बेचबिखन र लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न विशेष कार्यक्रम बनाई लागू गरिनेछ। सामाजिक आर्थिक रूपले पछाडि पारिएका एकल महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, हिंसा पीडित महिला र किशोरीहरूलाई किशोरीहरूलाई मनोपरामर्श तालिम, सिपमूलक तालिमद्वारा सशक्तिकरण पुनर्स्थापनाको विशेष कार्यक्रम गरिनेछ। लैङ्गिक हिंसा कोष, बाल कोषलाई निरन्तरता दिइनेछ। आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका, सामाजिक सुरक्षा भत्ता प्राप्त नगर्ने व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य क्षेत्रमा सहज पहुँच, आय आर्जनमा सहभागिता र आवश्यक सहयोग साधनको व्यवस्था गरिनेछ। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको सबै क्षेत्रमा अर्थपूर्ण सहभागिता सुनिश्चित गरी समावेशी र समानुपातिक प्रतिनिधित्व कायम गरिनेछ। ज्येष्ठ नागरिकले समाज र राष्ट्रमा पुर्याएको योगदानको सम्मान गर्दै अन्तरपुस्ता सिप हस्तान्तरण, अन्तरपुस्ता संवाद र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिनेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य प्रबन्ध कार्यक्रमलाई सञ्चालन गरिनेछ। गरिबलाई रोजगार र स्वरोजगारको अवसर प्रदान गर्न रोजगार विपन्नताका आधारमा प्राथमिकीकरण गरी क्षमता विकास र सिपमूलक तालिम प्रदान गरी स्वरोजगार तथा आत्मनिर्भर जनशक्ति तयार गरिनेछ। गरिब परिवारका एकीकृत सूचनाको लागि गरिब घर परिवारको सूचना प्रणाली निर्माण गरी पालिकाले गरिब परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ भने सङ्घीय सरकारको निक्षेप गरिबीका रेखामुनि रहेका दलित, गरिब, श्रमयोग्य जनशक्तिलाई सिपमूलक तालिम दिई स्वरोजगार बनाउन परम्परागत पेसा, ज्ञान र सिपलाई आधारित व्यवसाय सञ्चालनका लागि प्रोत्साहन तथा थप सेवा प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जानुपर्ने निम्न वर्गका युवा युवतीहरूलाई सिपमूलक तालिम निशुल्क सिकाउने व्यवस्था गरिनेछ। स्थानीय स्तरमा रोजगारी सिर्जना हुन सक्ने प्राविधिक तथा व्यवसायका लागि प्राविधिक सहायता प्रदान गर्ने र व्यवसाय सुरु गरेकालाई अनुदान प्रदान गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका तथा भिसा स्वीकृत भएका जान नपाएका व्यक्तिहरूलाई रोजगार सेवा केन्द्रमा सूचीकृत गरी रोजगारी र व्यावसायिक अवसर प्रदान गर्नको साथै राम्रो उद्यमी रहेकाहरूलाई पुरस्कृत समेत प्रदान गरिनेछ। सीमानाकृत तथा लक्षित वर्ग 20। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष समाजमा रहेका लोलमुख, सीमानाकृत, गरिब, पछाडि परेका समुदाय र भेदभावमा परेका समुदायलाई समानुपातिक समावेशी आधारमा सामाजिक आर्थिक रूपले चाहिँ समानता कायम गर्दै कुनै किसिमको पनि भेदभावको अन्त्य गर्ने दृढ सङ्कल्पसहित समानतामा उठाउने खालका कार्यक्रमहरू सञ्चालन गरी सामाजिक न्यायको प्रत्याभूति दिलाइनेछ। दलित, मधेसी, मुस्लिम, जनजाति, अल्पसङ्ख्यक, सीमानाकृत, द्वन्द्वपीडित सहित बेपत्ता परिवार, एकल महिला, युवा, बालबालिका र ज्येष्ठ नागरिकहरूको वडा र पालिका स्तरका सञ्जाल निर्माण गरी मागमा आधारित तथा सामुदायिक सहभागिता तय गरिएका लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जातीय भेदभाव मुक्त समाज निर्माण गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्गका समुदायले परम्परागत शिल्पकला, परिकार, संस्कृति, भाषाको संरक्षण गरी आमूल आयमूलक बनाई आर्थिक विकास रूपान्तरणलाई जोड दिइनेछ। युवा युवतीलाई आवश्यकताका आधारमा सक्षम तुल्याउनु र आय आर्जनसँग जोड्ने गरी प्राविधिक, शैक्षिक र पेसामूलक तालिम प्रदान गरिनेछ। जनजाति समुदायको भाषा, संस्कृति, वेशभूषा र परिकारको संरक्षण र प्रवर्धन गरी पर्यटन तथा व्यावसायिक बनाइनेछ। मधेसी मूलको उत्थानका लागि सामाजिक, शैक्षिक तथा पेसागत विकास गरी आर्थिक विकासमा जोड दिइनेछ। दलित तथा समानाधिकृत समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्ने, कला संस्कृतिको प्रवर्धन गरी आय आर्जनमा जोड दिइनेछ। एकल महिला, द्वन्द्व पीडित तथा लक्षित महिलाहरूलाई मनोपरामर्श तालिम, घरेलु उत्पादन र सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क शिक्षा, आय आर्जनमूलक तालिम र प्राविधिक सहयोग र आवश्यक पर्ने सहायक साधन उपलब्ध गराइनेछ। बालबालिकाहरूको अधिकारलाई सुनिश्चित गरी वृत्ति विकास तथा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सम्मान तथा आवश्यक सुरक्षालाई सपोर्ट पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। सामाजिक सुरक्षा कार्यक्रमबाट सेवा नपाएकाहरूलाई सम्बोधन हुने गरी सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकको सुरक्षा भत्ता बैङ्क खातामा सिधै उपलब्ध गराइएकोमा भत्ता प्राप्त गर्दा हुने असहजतालाई सम्बन्धित बैङ्कहरूसँग सहकार्य गरी सहज रूपमा उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा भत्तालाई पारदर्शिताका लागि सम्पूर्ण लाभग्राहीहरूलाई बायोमेट्रिक प्रणालीमा आबद्ध गरिनेछ। सामाजिक सुरक्षा भत्ता रकम खाने प्राप्त गर्ने सम्पूर्ण लाभग्राहीहरूको व्यक्तिगत विवरण राष्ट्रिय परिचय पत्र नम्बरको प्रयोगलाई कार्यान्वयन गरिनेछ। नागरिक आरोग्य सेवा केन्द्र 22। नागरिक आरोग्य सेवा केन्द्रबाट आयुर्वेद स्वास्थ्य सेवा प्रदान गर्ने तथा समुदायमा जनचेतना फैलाई स्वस्थ जीवन जिउने पद्धतिको विकास गर्न नागरिक आरोग्य सेवा केन्द्रलाई सक्षम बनाइनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी, स्वास्थ्य जीवनशैली, योग ध्यान, योग शिविर मार्फत आम नागरिकलाई शारीरिक, मानसिक र आध्यात्मिक स्वस्थ एवं सबल बनाई नसर्ने रोगलाई न्यूनीकरण गरिनेछ। स्वास्थ्यकर जीवनशैली प्रबन्धनको लागि गृहिणी, होटल व्यवसायी तथा आमा समूहहरूलाई वडा स्तरमा भान्सा सुधार जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय अभिभावक, शिक्षक, विद्यार्थीहरूलाई स्वस्थ जीवनशैली र नसर्ने रोगहरूको बारेमा सचेतनामूलक तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। योग शिविर सञ्चालन भएका वा गर्न चाहने टोल तथा समुदायलाई सेवा प्रवाह गर्न योग समिति नेपालसँग सहकार्य तथा आवश्यक सहयोग गरी स्वस्थ खजुरेली बनाउन योगदान पुर्याइनेछ। 23। भूमि नीति तथा भूमिहीनको व्यवस्थापन। पालिकाभित्र रहेका दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा उपलब्ध गराउने कार्यलाई तीव्र गतिमा अगाडि बढाई जनताको भूमि अधिकारलाई कार्यान्वयन गरिनेछ। जमिनलाई भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 का आधारमा भू उपयोग योजना निर्माण तथा वर्गीकरण गरिएकोले कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र रहेका ऐलानी तथा सार्वजनिक जग्गाको संरक्षण गर्न सरकारी ऐलानी तथा सार्वजनिक जग्गाको खोजी तथा पहिचान गरी पालिका सरकारको माताहतमा ल्याइनेछ। राष्ट्रिय आवास कम्पनीको क्षेत्राधिकारभित्र रहेका जनताको जग्गा धनी प्रमाणपत्र लाल पूर्जा उपलब्ध गराइनेछ। 24। गैर सहकारी संस्था। गैर सरकारी संस्थाको दर्ता नवीकरण तथा सूचीकृत विघटन र खारेजी तथा नियमन कार्यालय व्यवस्थित गरिनेछ। सहकारी, सामुदायिक र गैर सहकारी सङ्घ संस्थाहरूबाट प्रस्तावित बजेट तथा कार्यक्रम गाउँसभाले अनुमोदन गरेर मात्र कार्यक्रम सञ्चालन गर्न दिइनेछ। जनहितका कार्यक्रम सञ्चालन गर्न अनुमति दिइनेछ। दात्री निकाय एवं गैर सरकारी सङ्घ संस्थाहरूलाई विकास निर्माण, मानवीय विकास, स्वास्थ्य, शिक्षा, कृषि, पशु, खानेपानी, विपद व्यवस्थापन लगायतका क्षेत्रहरूमा सहभागिता, सहकार्य र सहयोगको वातावरण सिर्जना गरिनेछ। 5। सञ्चार क्षेत्र। सञ्चार क्षेत्र प्रबन्धन कार्यक्रमको बजेट आकारमा वृद्धि गरी निरन्तरता दिइनेछ। स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दिइनेछ र पालिकाको आम सञ्चार नीति बनाइनेछ। सञ्चार क्षेत्रको संस्थागत विकास, नयाँ पत्रकार उत्पादन, पत्रकारहरूको क्षमता विकासका लागि कार्यशाला अभिमुखीकरण, लेखन प्रविधिसँग चाहिँ कार्य पालिकाको समग्रतामा विकास र समृद्धि झल्किने गरी पुस्तक प्रकाशनका लागि प्रबन्ध मिलाइनेछ। गाउँपालिका तथा वडा कार्यालयको विभिन्न विज्ञापन सूचनाहरू, लोक कल्याणकारी सूचना स्थानीय स्तरमै प्रकाशनका लागि प्राथमिकता दिइनेछ। स्थानीय सरकारको तर्फबाट प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको वातावरण कायम राखिनेछ। 26। समन्वय तथा सहकार्य। खजुरा गाउँपालिकाभित्र कार्यक्षेत्र बनाई काम गर्ने विकास साझेदारी दात्री निकाय, गैर सरकारी संस्था लगायतसँग सहकार्य र समन्वय गरिनेछ। विपद व्यवस्थापन, राहत वितरण र पुनर्स्थापनाका लागि अन्तरपालिका, राष्ट्रिय अन्तर्राष्ट्रिय साझेदारी निकाय र राज्यका अन्य निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। पालिकाका आवश्यकताका सवालहरूलाई अन्तर जिल्ला, प्रदेश र सङ्घीय सरकारसँग सहकार्य समन्वय गरिनेछ। सूचनाको हकलाई प्रभावकारी बनाई जनतालाई सरकारका काम र सेवा प्रवाहलाई सरल र सुलभ बनाउन सञ्चार जगतसँग सहकार्य गरिनेछ। फोहोर मैला व्यवस्थापनलाई दिगो बनाई स्वच्छ, सफा, हरित खजुरा निर्माण गर्न निजी साझेदारी तथा जनतासँग सहकार्य र समन्वय गरिनेछ।
अन्तमा हामी आफै बनाऊ हाम्रो खजुरा, आत्मनिर्भर र समृद्ध खजुराको मूल नारालाई पुरा गर्न निर्मित पञ्चवर्षीय योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचना योजना र जनताको स्तरबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गर्दै बहुवर्षीय योजना कार्यान्वयनको निरन्तरता दिने कुरालाई ध्यानमा राखी चौतर्फी रूपमा खजुराको विकासलाई गति दिन वार्षिक कार्यक्रमलाई नीति तथा कार्यक्रमको रूपमा तय गरिएको छ। नीति तथा कार्यक्रमको उद्देश्य लक्ष्य प्राप्तिका लागि कार्यान्वयन गर्न आब 2082/83 को नीति तथा कार्यक्रममा आधारित बजेटको विनियोजन गरिनेछ। नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनमा सम्पूर्ण खजुरावासी जनसमुदायको सक्रिय भूमिका तथा पूर्ण सहयोगको अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा सल्लाह सुझाव र सहयोग गर्नुहुने प्रतिनिधि सभाका मान्यजीहरू, लुम्बिनी प्रदेशका मान्यजीहरू, राजनीतिक दलका प्रमुखहरू एवं प्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, बौद्धिक शिक्षक, स्थानीय उद्योगी व्यापारी, विभिन्न सङ्घ संस्था, सहकारी सङ्घ संस्था, विषयगत समितिका पदाधिकारी, राष्ट्रसेवक कर्मचारी, पत्रकार लगायत सम्पूर्ण खजुरावासी समुदायहरूमा हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। गाउँपालिकाले निर्वाह गर्नुपर्ने भूमिका र उत्तरदायित्व पुरा गर्न सहयोग गर्ने नेपाल सरकार, लुम्बिनी प्रदेश सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछ। गाउँपालिकाका जनप्रतिनिधिहरू तथा सम्पूर्ण पालिकामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।